र त्यो बस्ने ठाउँ बनाइसक्यो, श्रमिकलाई बस्ने ठाउँ बनाइसक्यो, क्याब बस्ने ठाउँ बनाइसक्यो।
उता कुदाइदियो। यसलाई उता कुदाइदियो हेर्नु त।
नमस्कार, नमस्कार सबैलाई नमस्कार।
One four, one four, one four. Nepal Idol, Nepal Idol.
नमस्कार।
हामीसँग बहुत छ टाइम। टाइम छ, टाइम छ।
डर after long time we meet, कति धेरै बात छन् तिमीलाई सम्झिन बसेको न दिन छ न रात।
नेतृत्वमा म महासचिव छु। देशभरिका यातायात व्यवसायी क्षेत्रका यातायात व्यवसायी साथीहरू, मेचीदेखि महाकालीका यातायात व्यवसायी साथीहरू, यातायात मजदुर कर्मचारीहरू, चालक परिचालक सबैले कल कारखाना टायरले सुमित पाठक त्यो व्यक्ति हो, त्यो व्यक्तिलाई अत्याधिक मतले जिताउनु भइरहेको।
उम्मेदवार दिनुभए पनि जित्नु जस्तो लाग्यो मलाई चाहिँ।
त्यो फरक प्रसङ्ग हो। फेरि पनि यो माया झापालीहरूले जुन माया दिइरहनु भएको छ यो एकदमै उदाहरणीय छ। र झापाबाट कसैलाई सपोर्ट गर्नको लागि झापाबाट
बोलाउन चाहन्छु हामी सुनिल, सुनिल यहाँ अगाडि
खास गरेर यो पाठकलाई जिताउने अभियानको संयोजक भएर काम गरिरहनु भएको छ। यो एकदमै हँसिलो चेहराका
र धन्यवाद भनेको तपाईँले।
हेलो, यहाँहरू सबैलाई आज हामीले करिब करिब
नाम सुमित पाठक हो र मेरो जन्मस्थल झापा सुरुङ्गा रहेको छ। सानैदेखि मेरो सङ्गीतमा रुचि थियो र मलाई सबै साथीभाइहरूले पनि गीत गाउनको लागि प्रोत्साहन गर्नुहुन्थ्यो। म 10 वर्षको हुँदा डाक्टरको लापरवाहीको कारणले गर्दा मैले आफ्नो आमालाई गुमाएँ।
अडिसन राउन्डमा जजहरूको अगाडि प्रस्तुत भए उनको गलाको कला यसरी प्रस्फुटित भयो।
गल्ती
यस्तो प्रतिभा देखेर जजहरूको आङ नै सिरिङ्ग भयो।
Thank you sir.
Golden mic पाउनुको
भनेर चाहिँ golden mic.
Theatre राउन्डमा पहिलो प्रस्तुतिका रूपमा चारैजना गोल्डन माइक विनरले शान्ति लुकाउँ कहाँ बोलको गीत प्रस्तुत गरे। अब पियानो राउन्डका
किनारा कहाँ हाँस्न सकूँ, व्यर्थै तिमीले मेरो भयो।
यो प्रस्तुतिपछि जजहरूले फेरि यसरी टिप्पणी गरे।
सुमितले गोल्डन माइक।
कस्तो लागिरहेछ? होइन नि, होइन? ओके, सुमितलाई जन्म दिने उनका बुबालाई हामी स्टेजमा बोलाउँछौँ, जो पूर्वमा बसेर गीत सङ्गीतको साधक हुनुहुन्छ, एक राम्रो सङ्गीत शिक्षक हुनुहुन्छ र हामीलाई शिक्षा दिने शिक्षक हुनुहुन्छ। उहाँको नाम हो आदरणीय गुरु ध्रुव पाठकलाई म स्टेजमा हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। आदरणीय गुरु ध्रुव पाठक।
प्रायः गायकहरूको एकजना बुबा हुनुहुन्छ, अर्को चाहिँ साङ्गीतिक क्षेत्रमा अर्को बुबा हुन्छन् भने सुमित त्यस्ता भाग्यशाली गायक हुन् जसको खास गरेर बायोलोजिकल फादर नै उहाँको चाहिँ साङ्गीतिक गुरु पनि हुनुहुन्छ।
त्यसै गरी
So please put hands together for Dhruv Pathak.
र ध्रुव सरलाई बोलाउँदा सँगसँगै सुमितलाई हाते मालो हातमा हात साथमा साथ दिएर हिँड्ने सुमितली अतिले सुमितलाई दुःख सुखमा साथ दिने दिदी पनि आउनुभएको छ। म स्टेजमा बोलाउन चाहन्छु सविता Pathak.
Sabita Pathak, Sabita Pathak Sangraula हुनुहुन्छ उहाँ।
Sabita.
May we have, oh, here she is. भाइ एकदमै हँसिलो, दिदी अझ हँसिली दिदी, र यो दिदीभाइको एकदमै सुन्दर जोडी छ र हामी सबैजनाले एकदमै एडमायर गरेको दिदीभाइ अनि हामी बुबालाई पनि पर्खिरहेका छौँ। ध्रुव पाठक सर यतै कतै हुनुहुन्छ, उहाँ चाहिँ म्युजिकको टिचर हो।
Thank you so much. हजुरहरूले अडिसनदेखि नै मलाई धेरैभन्दा धेरै माया दिएर साथ दिनु भइरहेको थियो, माया गरिराख्नु भएको थियो। जब भोटिङ राउन्ड आयो त्यस पछाडि पनि हजुरहरूले एकदमै धेरै साथ दिनुभएको छ, हृदयदेखि माया दिनुभएको छ। त्यसको लागि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूकै कारणले एउटा एपिसोडमा मैले हाइएस्ट भोट गेन गरेँ। So thank you so much entire Birtamod, entire Jhapa, entire जो जसले सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली मेरो दिदी राजेश दाई अनि मेरो मुटुमुखको छेउमा बस्ने सुनिल दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सुनिल दाईलाई प्लिज म स्टेजमा बोलाउन चाहन्छु।
सुनिल दाईले आइडलमा मात्र होइन, मलाई पहिलेदेखि नै दुःख सुखमा एकदम धेरै साथ दिनुभएको थियो। सो आशा छ हजुरहरूले अझै पनि साथ दिनुहुन्छ होला। साथ दिनुहुन्छ मलाई? साथ दिनुहुन्छ? Thank you so much. यसरी नै साथ दिनु होला। म पनि हजुरहरूलाई म राम्रो प्रस्तुति दिने कोसिस गर्नेछु। So thank you so much. यसरी नै सपोर्ट गर्नुहोला र आउँदै गरेको दशमीको विजया दशमीको लागि हार्दिक मङ्गलमय शुभकामना। Thank you. And thank you so much Nepalese team for this awesome event है। Thank you so much.
टिमको र स्टेज
पनि कार्यक्रम गर्नेछौँ र त्यति बेला सुमितले यहाँहरू सबैको लागि दर्जनौँ गीतहरू गाउनेछन्। सुमित हो नि? पक्का पनि हो। So thank you very much. सुमितको बाबा ध्रुव पाठक सर इमर्जेन्सी, उहाँलाई अस्वस्थताको कारणले गर्दा उहाँले केही समय अगाडि स्टेजमा आउनु भएन र बिदा यहाँले हेरेर मात्रै घर जानुहुनेछ होइन र? र अबको क्रममा हामी सुमितलाई धेरै बेर कष्ट दिँदैनौँ, किनभने समय उभिएर धेरै समय खटेर डटेर गाउनु पर्नेछ। त्यस भएको हुनाले हामी सुमितलाई स्टेजबाट गर्छौँ, तर यदि चाहिँ तपाईँहरूसँगै बसेर हेर्नुहुनेछ उहाँले।
सँगै हेर्ने हो।
सुमितले
एकचोटि सुमितको लागि जोरदार जोरदार ताली साथ।
सँगसँगै यति राम्रो साथ दिने, यति राम्रो जोरदार रूपमा साथ दिने भाइको कार्यक्रममा सँगसँगै हिँडेर डुलेर दुःख सुख म आशा गर्छु, म कामना गर्दछु हरेक भाइहरूको।
भएको यस गाला राउन्डमा सुमितले आफ्नो पहिलो प्रस्तुतिका रूपमा सबिन राईको गीत गाएर आफूमा सबै प्रकारको गीत गाउन सक्ने क्षमता भएको प्रमाणित गरिदिए, जसमा जजहरूले पनि यस्तो प्रतिक्रिया दिएका थिए।
सुमित, त्यत्तिकै तिमीलाई गोल्डन माइक चाहिँ तिमीलाई पनि दिएको चाहिँ छैन है।
सायद हामी अडियन्समा पनि कसैले पनि कल्पना गरेको थिएन उहाँको त्यो डाइभर्सिटी। You are
अब यहाँ गोल्डन माइक भएको भए सिधै दिएर फेरि फिनालेमा पुर्याइदिउँ जस्तो खालको पर्फर्मेन्स क्या।
Thank you so much sir, means a lot.
कहिले गिटार, कहिले हार्मोनियम अनि फरक फरक प्रकृतिका साङ्गीतिक कोसेलीहरू पस्किने क्रम। यो प्रस्तुतिले जजहरूको मात्र नभई आम दर्शकको मन छोयो अनि अपार माया सुमितले प्राप्त।
र यो
उत्कृष्ट भोटका साथ सुमितले अब भने कर्मा मोक्तानको गीत प्रस्तुत गरे।
फेरि फेरि तिमीले कहीँ कतै नभेट्नु, विपना त भयो भयो, सपना समेत नदेख्नु।
यो प्रस्तुतिले फेरि एकपटक जजहरूबाट रेस्पेक्ट पायो।
Well, that's a respect moment one more time.
अझ तेज बनाउँदै लैजानु पर्नेछ भने उनको यो आवाजलाई नेपाल आइडलको टाइटल चुम्न तपाई हाम्रो सहयोग र समर्थन निकै नेपालीका मनसम्म पुर्याउँ। सुमित पाठकलाई नेपाल आइडल बनाऊ। एपी1 टेलिभिजन तथा नेपाल आइडलले यो अवसर जुराइदिएकोमा पनि उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
अन्त्यमा के भन्नुहुन्छ फेरि?
हजुरहरूले जसले पनि मेरो कुनै कुनै पर्फर्मेन्सहरू छुटाउनु भएको थियो भने पनि अहिले हजुरहरूले हेर्नुभयो। सो यसरी नै माया दिनुहोला, यसरी नै साथ दिनुहोला। हजुरहरूको साथले नै म यहाँसम्म छु अहिले। मेरो यो हजुरहरूको यो रेस्पेक्ट देख्दा मलाई कोही कोही बेला रुन मन लाग्छ, तर आफैलाई थाम्छु। Thank you so much सबैजनालाई, यसरी नै साथ दिनुहोला।
पर्छ हो कि होइन? र म यहाँलाई भन्छु, हामी जब सुमित पाठक नेपाल आइडलको ताज जितेर यहाँ आउनुहुन्छ। हामी यो ठाउँमा कार्यक्रम गर्ने यहाँलाई वाचा गर्दै अब भने दसैँको फेरि पनि सबै सबैलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँको हरेक समय मङ्गलमय सुखमय साथ बित्योस्, होइन नारायण?
पक्कै पनि यहाँहरूलाई सुमित आफैले पनि पर्वहरूको शुभकामना दिइसक्नु भएको छ। सुमितकै सँगसँगै हामी सबैको पनि धेरै धेरै शुभकामना। र सुमित आइडल बनेपछि होस्ट चाहिँ हामी दुवैजना हुन्छौँ, राजेश बतामी
म आइन भने भाइले चाहिँ गर्ने ल एकजना केटी।
होस्ट हामी।